हेलो एन्ड नमस्ते everyone, hope you guys are fine and म पनि सन्चै छु है। अनि मेरो भिडियोजमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो MT-15 BS6 को बारेमा, MT-15 BS6 कहिले आउँछ अनि कति के प्राइस पर्छ होइन, अनि के के फिचर्सहरू यताउतिको कुराहरू सोधिरहनु भएको थियो। अनि त्यसैको लागि चाहिँ मैले अहिले एउटा भिडियो लिएर आएको छु। MT-15 BS6 चाहिँ नेपालमा चाँडै नै लन्च हुँदैछ। यमाहा नेपालले सायद यही फेस्टिभ सिजनलाई, यो दसैँलाई टार्गेट गरेर, दसैँको सिजनलाई टार्गेट गरेर MT-15 BS6 नेपालमा लन्च गर्नेवाला छ। मैले सोरुममा चाहिँ सोद्धाखेरि लगभग यो हप्ता 10 दिनमा BS6 lunch हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो सोरुमको दाइहरूले। अनि त्यसमा चाहिँ अनि सबैभन्दा एउटा इम्पोर्टेन्ट कुरा होइन, रमाइलो कुरा चाहिँ के छ भने हामी सबैजनाले धेरै जसोले होइन, BS4बाट BS6मा अपग्रेड हुँदाखेरि प्राइस बढ्छ भन्ने एउटा एक्सपेक्टेसन छ, जुन त्यो रियालिटीमा पनि भइरहेको कुराहरू हो। जुनै पनि कम्पनीको बाइक BS4बाट BS6मा अपग्रेड हुँदाखेरि लगभग 10-15 हजार, 20 हजार, 25 हजार, 35 हजारसम्मको प्राइस बढेको अहिलेसम्म मार्केटमा रेकर्ड छ। तर MT-15 BS6 नेपालमा, अब BS6 नेपालमा आउँदाखेरि चाहिँ प्राइस घटेर आउँदैछ, 430को रेन्जमा आउँदैछ भन्ने सुनेको थिएँ। अनि मलाई दाइले त्यही भन्नुभएको थियो। अनि I was sucked के अब ट्याक्स बढिरहेछ, हरेक कुराहरू सबै कुरा बढिरहेछ, अनि कसरी चाहिँ के अरे नेपालमा चाहिँ BS6को प्राइस घटेर आउँछ, कसरी प्राइस कट अफ हुन्छ भनेर सोधेँ मैले। अनि अब त्यो सायद त्यो चाहिँ थाहा भएन भन्नुभयो है। अनि अब इन्डियामा हेर्दाखेरि 9,000 रुपियाँ, 9देखि 10,000 भनौँ न, 10,000 रुपियाँ BS6मा बढेको छ भनेपछि त त्यो नेपालीमा कन्भर्ट गर्दा 16,000 हो। अनि 16,000 भनेपछि अब यताउति गरेर ल 20,000सम्म बढ्न सक्ने एउटा एक्सपेक्टेसन हामीले राखेका छौँ नि, त्यो चाहिँ हाम्रो मिट गर्दैन। अनि एउटा खुसीको खबर पनि हो हाम्रो लागि चाहिँ होइन, हाम्रो लागि भन्दा नि हामीले त किनिसकेको छ। 440 टु 900मा किने हो मैले BS4। अब BS6 आउँदाखेरि त घटेर आउँछ नि त, अब किन्नेहरूलाई त एकदम के भन्ने राम्रो कुरा हो नि त, त्यो त घटेर आउँदैछ, उनीहरूलाई सस्तो पर्न जान्छ होइन। अनि त्यही हो। तर एउटा डिससेटिस्फ्याक्सन चाहिँ के छ भने BS6 युजरहरूलाई, अबको BS6 राइडरहरूलाई चाहिँ 0.8 PS power र 0.8 न्युटन मिटर टर्क चाहिँ BS4 भन्दा एक घटेर आउँदैछ BS6मा। तर ब्लुटुथ फिचर्स र स्ट्यान्ड सेन्सर चाहिँ एड भएर आउँदैछ BS6मा। अनि अरू त BS4मा जे थियो BS6मा त्यही नै छ, त्यही टेलिस्कोपिक फर्क दिएको छ, 41 mmको डायमिटरवाला, अनि पछाडि लिङ्क क्रस मोनो सस्पेन्सन दिएको छ। अनि त्यही अर्को बक्स फ्रेम स्विङ आर्म दिएको छ होइन, त्यो जुन चाहिँ मलाई चित्त बुझेको छैन बक्स दो यमाहा मोटर्सले होइन, दो यमाहा मोटर्सले ग्लोबल भर्जनवाला USD fork नदिए पनि R15को आल्मुनियम स्विङ आर्म चाहिँ दिनुपर्ने हो, किनभने अब सबै कुरा MT भने त R15को नेकेड भर्जन भएको कारणले गर्दा त्यो आल्मुनियम स्विङ आर्म चाहिँ दिनुपर्ने हो। र पनि अब बक्स स्विङ आर्मै दिएको छ। अनि बक्स स्विङ आर्म र आल्मुनियम स्विङ आर्ममा चाहिँ खासै त्यस्तो धेरै फरक पनि छैन। र त्यही हो, अब अरू BS4मा जे छ त्यो BS6मा त्यही नै छ। जस्तै अब 100/80को फ्रन्ट will छ, अनि 140/70को के अरे रियर will छ, अनि दुवैतिर डिस्क ब्रेक छ, तर अनि सिङ्गल च्यानल ABS छ। इन्डियामा चाहिँ डुअल च्यानल ABS आउने कुरा र्युमर थियो, अब त्यो चाहिँ के हो, कतिसम्म ट्रुथ हो होइन, त्यो चाहिँ थाहा भएन। अनि त्यही हो, कतिसम्म उयो हो ट्रुथ, कतिसम्म फ्याक्ट हो डुअल च्यानल ABS आउने, त्यो चाहिँ थाहा भएन। तर अहिलेको लागि चाहिँ तत्काल BS6 नेपालमा आए पनि ABS चाहिँ सिङ्गल च्यानल ABS नै आउनेवाला छ। अनि अर्को कुरा भनेको कलर भ्यारिएन्ट। कलर भ्यारिएन्टमा आइस फ्लो भर्मेलियन कन्फर्म है, BS6 आउने बित्तिकै आइस फ्लो भर्मेलियन कन्फर्म। त्यो भनेको चाहिँ व्हाइट कलरको MT-15, body colour white र will colour चाहिँ यो मेरो टी सर्टवाला कलर आउँछ, स्वेट सर्टवाला। अनि विलमा चाहिँ त्यो, अनि MT-15को जुन लोगो छ त्यसमा यो कलर आउँछ। अनि एउटा आइस फ्लो भर्मेलियन चाहिँ कन्फर्म हो। अनि अब अर्को दुईवटा कलर भने डार्क म्याट ब्लू र मेटालिक ब्ल्याक त्यो भइ नै हाल्छ। र अरू एक्स्ट्रा चाहिँ अब के गर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। रिसेन्टली कति 2-3 महिना, रिसेन्टली 3-4 महिना अगाडि चाहिँ यमाहाले एउटा म्यासेज सेन्ड गराएको थियो, सायद सबै यमाहा राइडरलाई त होइन होला, MT राइडर्सहरूलाई चाहिँ जो MT-15 on गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा म्यासेज पठाएको थियो सर्वेको लागि।
त्यो भनेको चाहिँ जस्तै यामाहा मोटर इन्डियाले चाहिँ इन्डियामा CYW customize your warrior भनेर एउटा क्याम्पेन चलाएको थियो, जहाँ चाहिँ थ्री डिफ्रेन्ट कलर बडी कलरवाला बाइक भनेको चाहिँ dark matte blue, metallic black र आइस फ्लो कलर, तिनवटा कलर, तिनवटा बडी कलरवाला बडी कलर र four different wheel color, vermilion, neon, racing blue र गोल्ड भनेपछि 12वटा डिफ्रेन्ट कलर्स, 12वटा डिफ्रेन्ट कलर्सको कस्टमाइज your warrior भन्ने क्याम्पेन चलाएको थियो। 12वटा डिफ्रेन्ट कलरमा चाहिँ आफूले आफूलाई मनपर्ने एउटा चुज गर्न पाइन्थ्यो। अनि त्यही हो, त्यसमा चाहिँ अलिकति एक्स्ट्रा पे गर्नु पर्थ्यो, लाइक अराउन्ड त्यही 1000-1500 रुपियाँ इन्डियन, 1000-1500 रुपियाँ आइसी तिर्नु पर्थ्यो। अनि लाइक अब त्यो चाहिँ नेपालमा सायद सम्भव नभएको कारणले गर्दा चाहिँ जुनमा चाहिँ अलिकति धेरै भोट भन्नाले नि अब ओनरहरूले चाहिँ जुन धेरै प्रिफर गर्छ, सायद त्यही कलरहरू चाहिँ दुई तिनवटा लिएर आउँछ होला BS6मा चाहिँ। I don't know the fact होइन, एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन। अनि सोरुममा पनि सोद्धा त्यो चाहिँ थाहा भएन। अनि BS6को प्राइस चाहिँ म्याक्सिमम् घटेरै आउँछ भन्दै हुनुहुन्छ दाइहरूले, किनभने अब सोरुममा चाहिँ घट्ने कुराहरू, घट्ने र बढ्ने कुराहरू उनीहरूलाई अग्रिम थाहा हुन्छ। दो एक्ज्याक्ट फिगरमा थाहा नभए पनि टेन्टेटिभ त थाहा हुन्छ नि त। त्यही भएर मलाई लाग्छ अराउन्ड 430को रेन्जमा आउँछ। र त्यसमध्ये चाहिँ आइस फ्लु भर्मेलियन, जुन चाहिँ BS6 भर्जनको एउटा के अरे स्पेसल एडिसन छ नि, जुन व्हाइट कलर र यो वा मेरो के अरे अरेन्ज कलरवाला, त्यसको प्राइस चाहिँ अलिकति महँगो हुनसक्छ अरू कलर भेरिएन्ट भन्दा पनि। जस्तै बेनेलीको छ नि नियोन कलर चाहिँ 10देखि 15 हजार महँगो छ नि त अरू कलर भेरिएन्ट भन्दा, त्यस्तै हुनसक्छ। अनि त्यही नै हो, अब BS6 चढ्नु पर्छ होइन। अब म BS6 चढ्ने जो BS6 किन्छु भनेर बस्नेहरूलाई चाहिँ एउटा खुसीको खबर छ, प्राइस घट्ने कुरा है। यो चाहिँ एउटा मात्रै सोरुमले होइन, दुई चारवटा सोरुममा मैले सोद्धाखेरि पनि प्राइस घट्न सक्ने सम्भावना धेरै, घट्न सक्ने सम्भावना होइन, घटेर आउँछ। त्यही 430कै रेन्जमा भनिरहनु भएको छ क्या सबैले। एक्ज्याक्ट भयो जस्तै अब त्यही 430को रेन्जमा आउँछ भन्नु भएको छ भनेपछि त्यही 430, 35 त्यस्तै रेन्जमा आउँछ। अनि त्यही नै हो। र अनि एउटा डिससेटिस्फ्याक्सन चाहिँ भनिहालेँ, 0.8 PS र 0.8 न्युटन रिड्युस भएर आउँदैछ BS4। तर त्यसले खासै त्यस्तो खास डिफ्रेन्स चाहिँ फिल गराउँदैन है, त्यो त्यस्तो खासै धेरै डिफ्रेन्स फिल चाहिँ गराउँदैन। र पनि अब एउटा हुन्छ नि, नम्बरमा क्यालकुलेट गर्दा, कम्पेरिजन गर्दा चाहिँ अब डिससेटिस्फाई हुन सकिन्छ, अब आफ्नो ठाउँमा छ। So thank you for watching my video, keep loving, keep supporting है त। अब ल, बाई।